घरको विषयमा हेर्नेछौँ। तपाईँ हामी सबैको घर छ, घर होस् या कोठा होस्, हैन? चाहे घर होस् चाहे कोठा होस्, चाहे हामी अथवा हामीले बनाएको आफ्नै अथवा कुनै प्रकारको टहरा होस् या फ्ल्याट होस् या सानो घर होस्, ठुलो घर होस्, महल होस्, हामी जहाँ बस्छौँ, जहाँ हामी बस्छौँ त्यसलाई घर भनिन्छ। चराचुरुङ्गीहरूको गुण हुन्छ, मानिसहरूको घर हुन्छ, सानो ठुलो आफ्नो सबैको आफ्नो आफ्नो घर छ, वासस्थान छ, बस्ने ठाउँ छ। त्यो बस्ने ठाउँलाई हामी के कामको लागि प्रयोग गर्दैछौँ? हामी त्यो बस्ने ठाउँ, हामी बस्ने ठाउँ, मानिस बस्ने ठाउँ, तपाईँ र म अझै परमेश्वरको जनहरू बस्ने ठाउँ, हामी सङ्गति गर्ने मानिसहरू, प्रभुलाई विश्वास गरेका मानिसहरू, प्रभुबाट उद्धार र मुक्ति पाएका मानिसहरू, पापको क्षमा पाएका मानिसहरू, हामी बस्ने घरलाई हामी केमा प्रयोग गर्दैछौँ त्यो विषयमा हामी आज हेर्नेछौँ। र आज परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा बताउँदछ। हाम्रो वचनको आजको शीर्षक छ, आफ्नो घरलाई परमेश्वरका 5 कामको निम्ति प्रयोग गरौँ। आजको भाग 1 हो, भाग 2 अर्को हप्ता हेर्नेछौँ। आफ्नो घरलाई परमेश्वरको 5 कामको निम्ति प्रयोग गर्नुहोस्। हितोपदेश 3:23 म तपाईँलाई अगाडि बढाउँछु। यहाँनिर यसरी लेखेको छ, दुष्टहरूको घरमा परमप्रभुको श्राप पर्छ, तर धर्मीहरूको घरलाई उहाँले आशिष दिनुहुन्छ। दुष्टहरूको घरमा के पर्छ? श्राप पर्छ। धर्मीहरूको घर चाहिँ के हुन्छ? आशिषको घर हुन्छ। आज प्रश्न यहाँनिर छ कि तपाईँको घर आशिषको घर छ कि श्रापको घर छ? कतिजना म कहाँ आउनुहुन्छ, मेरो घर फापेन कि, मेरो घर कोठा सर्नु पर्ने भयो कि, राति तर्साउँछ, जहिले पनि बिमारी भइरहन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्छ। कतिजनाले चाहिँ घरलाई दोष दिने चलन छ। तर यहाँ परमेश्वरको वचनले के भन्छ? दुष्टहरूको घरमा श्राप पर्छ। यदि जो मानिस दुष्ट मानिस छ, जो मानिस शैतानको कुरा मान्छ, जो मानिस शैतानको कुरामा फसिराखेको हुन्छ, त्यसको घर चाहिँ के हुन्छ? श्रापित घर हुन्छ। जहाँ बसे पनि, अमेरिकामै गएर एकदमै राम्रै घरमा बसे पनि श्रापित नै हुन्छ। तर धर्मी जन छ भने धर्मी मानिसको घरमा परमेश्वरले आशिष दिनुहुन्छ। धर्मी मानिस छ भने त्यो जहाँ गएर बसे पनि, जति दुष्टको अखडै परे पनि, शैतानको एकदमै केन्द्र नै भए पनि, त्यहाँ गएर बस्छ भने पनि त्यहाँ पनि परमेश्वर उसलाई विजय दिलाउनुहुन्छ, परमेश्वरले विजय दिनुहुन्छ। र त्यो घरलाई पनि, त्यो श्रापको घर हो, त्यसलाई पनि त्यो व्यक्तिले आशिषको घरमा परिणत गर्छ। आमेन। घर कहिले पनि हामी क्रिस्चियनहरूको लागि दोषी हुँदैन, यो कुरा याद गर्नुहोस्। घर दोषी हुँदैन, कोठा दोषी हो। चिसोको कारणले, प्राविधिक कारणले पानी पस्ने भयो अथवा टोल छिमेकमा गाह्रो भयो भने चाहिँ कोठा सर्ने अथवा घर सार्ने कुरा बेग्लै होला। घर बदल्ने भन्दा तपाईँ र मेरो मन बदल्न, चरित्र बदल्न, स्वभाव बदल्न, हृदय बदल्न जरुरी छ। विश्वासलाई परमेश्वरमा विश्वासमा बढ्न जरुरी छ। घरै सर्नु हुँदैन भनेको होइन, कहिलेकाहीँ आवश्यक पर्ला, तर घरभन्दा बढी पहिला तपाईँ र म, हामी मानिसहरू, परमेश्वरका जनहरू सुध्रिन जरुरी छ। आज प्रश्न यहाँनिर आउँछ कि तपाईँको घर केमा प्रयोग गर्नुहुन्छ? आज तपाईँ र मैले घरलाई आशिष बनाइरहेका छौँ या श्रापित बनाइरहेका छौँ भन्ने कुरा हाम्रो व्यवहारबाट प्रश्न हुन्छ। तपाईँ र मैले यी 5 कामको निम्ति आफ्नो घरलाई प्रयोग गर्न दियौँ भने चाहिँ पक्कै पनि हाम्रो घर आशिषको घर हुनेछ, धर्मीको घर हुनेछ, आशिषको घर हुनेछ र त्यो घरमा परमेश्वरको आशिष दिनुहुन्छ, आशिष रहन्छ, यानि कि उहाँको उपस्थिति रहन्छ, उहाँको अनुग्रह रहन्छ, उहाँको कृपा रहन्छ प्रिय। तर त्यही घरलाई तपाईँले दुष्टलाई दिइराख्नु भएको छ भने चाहिँ त्यो घरमा के पर्छ? श्राप पर्छ। तपाईँ जहाँसुकै बस्नुहोस्, महलमा बस्नुहोस्, सुनै सुनको घर बनाएर बस्नुहोस्, जहाँसुकै बस्नुहोस्, त्यो घर चाहिँ श्रापित घर हो, त्यो घर चाहिँ श्रापित घर बन्छ। यदि तपाईँ र मेरो चरित्र सुध्रिएन भने। यहाँनिर पहिलो काम चाहिँ तपाईँ र मैले गर्नुपर्ने कुरा के छ? तपाईँ र मेरो घर सुसमाचारको निम्ति दिनुपर्छ। तपाईँ र मेरो घर सुसमाचारको निम्ति प्रयोगमा आउनुपर्छ, कुसमाचारको निम्ति होइन।
यहाँ तपाईँले हेर्नुहोस् त, जखायस भन्ने एउटा व्यक्तिको लुका 19मा हामी पढ्नेछौँ। लुका 19मा तपाईँले त्यहाँ पढ्नुभयो भने येशू प्रभु एरियोबाट जाँदै गर्नुहुँदा त्यहाँ जखायस भन्ने एकजना व्यक्तिले येशू प्रभुलाई देख्न खोज्छ। समाजको नजरमा त्यो व्यक्ति के थियो? खराब व्यक्ति थियो, कर उठाउने व्यक्ति। मानिसहरूले के भन्थे जखायसलाई? यो त दुष्ट मानिस हो, कर उठाउने मान्छे हो, लुटा मानिस हो, ठग हो भनेर भन्ने गर्थे। तर उसले येशूलाई हेर्ने इच्छा गर्यो अनि त्यहाँनिर रुखमा चढेर येशूलाई देख्न खोज्दै थियो। कारण किनभने त्यो मान्छे पुड्को थियो। येशू प्रभु जहाँ जानुहुन्थ्यो त्यहाँ भिड हुने गर्थ्यो। त्यो पुड्कोले चाहिँ भिडहरूबाट देख्न नसकेर ऊ रुखमा चढेर येशू प्रभुलाई देख्यो। अनि येशू प्रभुले उतिर फर्केर के गर्नुभयो? 5 पददेखि हेर्नुहोस् त। जब त्यस ठाउँमा आइपुग्नुभयो, जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। ल हेर्नुहोस्, येशू प्रभु कति असल परमेश्वर। मान्छेले भन्छ नि पापीको घरमा बस्न गयो भनेर, तर पापीलाई त उद्धार चाहिएको छ। येशू प्रभु के गर्नुभयो? जखायसको घरलाई, जखायसलाई भन्नुभयो, आऊ आऊ, मान्छेले तिमीलाई के भन्छन् त्योसँग मतलब छैन, तर आज म तिम्रो घरमा बस्छु। तब तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। हेर्नुहोस्, येशू प्रभुलाई उसले अनि आफ्नो घरमा लग्यो जखायसले, खुसी साथ उसले सत्कार गर्यो। त्यसपछि उसले के गर्यो? जब मानिसहरूले यो देखे तिनीहरूले सबै यसो भनेर गनगनाउन लागे, यिनी पापीको घरमा पाहुन लाग्न आए, पापीको घरमा पाहुन लाग्न आए भनेर येशू प्रभुलाई उनीहरू भन्दै थिए। तर जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। जखायसको मन बदलियो। जब येशू प्रभु उसको घरमा जानुभयो, जखायसको मन बदलियो। उसले भन्छ, ऊ लुट्ने थियो, उसले भन्छ म लुटेको सबै फिर्ता गरिदिन्छु, 4 गुणा थपेर दिन्छु, गरिबहरूको केही लिएको छ भने फिर्ता गरिदिन्छु। उसको हृदय फाटेर आयो, उसले सबै कुरा फिर्ता गरिदियो। ल हेर्नुहोस्, उसको मन बदलियो, जखायसको मन बदलियो जब येशू जानुभयो। मान्छेको दृष्टिकोणमा के थियो? जखायसको घर कोही जान नहुने घर, पापीको घर, अधर्मीको घर, यो त कर उठाउनेको घर हो। मान्छेले सायद बाटोमा हिँड्दा पनि जखायसको घर देख्दा सायद थुक्थ्यो होला, गाली दिन्थ्यो होला, श्राप दिन्थ्यो होला। तर येशू प्रभु जब उसको घरमा जानुभयो, त्यो घर के भयो? पवित्र भयो। जखायसको मन बदलियो, उसको हृदय बदलियो। उसले भन्यो, मैले चाहिँ लुटेको छु, चोरेको छु, खाएको छु, सबै कुरा फिर्ता गरिदिन्छु। अनि त्यसपछि 9 पदमा प्रभुले के भन्नुभयो? तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। आमेन। आज यस घरमा मुक्ति आएको छ। त्यो घरमा मुक्ति आयो, प्रिय, उद्धार आयो, पापको क्षमा आयो। जखायसले मुक्ति पायो, उसको परिवारले मुक्ति पायो। त्यो घर के भयो? पवित्र भयो। त्यो घर धन्यको भयो। त्यो घर परमेश्वरमा ग्रहणयोग्य भयो। त्यो घरमा येशूको पाइला पर्यो र त्यो घरमा येशूको सुसमाचार प्रचार भयो। त्यो घरले येशूले भनेको कुरा मान्यो। त्यो घरले आफूले गरेका गल्तीहरू स्वीकार गर्यो। त्यो घरले आफ्नो गरेका, त्यो परिवारले आफूले गरेका गल्तीहरू स्वीकार गर्यो। स्वीकार मात्रै गरेन, जे लिएको खाएको थियो त्यो सबै कुरा फिर्ता गरिदियो र त्यो घर चाहिँ आशिषको घर आयो, घर भयो। र प्रभुले भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउनको लागि आएको। हराएका मानिसहरूलाई खोज्न र बचाउन येशू प्रभु आउनुभएको। आज तपाईँ र मेरो टोल छिमेकमा थुप्रै मानिसहरू हराइरहेका छन्। हराएको भनेको त्यो पत्रिकामा लेखे जस्तो फल्लो मान्छे हरायो भन्ने कुरा होइन, तर प्रभुबाट हराएको छ, उद्धार मुक्तिबाट हराएको छ। ती मानिसहरूलाई प्रभुको राज्यमा ल्याउन खाँचो छ, अनन्त जीवनको खाँचो छ। र ती मानिसहरूको बिचमा सुसमाचार पुर्याउने काम आज प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आज कि तपाईँ र मेरो घर जखायसको जस्तै परमेश्वरको महिमाको निम्ति, सुसमाचारको निम्ति प्रयोग गर्न हामी दिएका छौँ। त्यति मात्र होइन, तपाईँलाई अर्को एउटा खण्डमा लैजान्छु। प्रेरित 10 अध्यायमा आउनुहोस्, त्यहाँ के लेखेको छ? प्रेरित 10 अध्यायमा तपाईँले पढ्नुभयो भने यहाँ कर्नेलियसको विषयमा पाउनुहुन्छ। कर्नेलियस एउटा त्यो समयको एउटा ठुलो सिपाही थियो, अफिसर थियो। र त्यो अफिसरले जब परमेश्वरका कुराहरू दर्शनमा देख्दछ, उसले कैसरियाबाट मान्छेहरू पठाएर उनले चाहिँ योप्पामा पत्रुसलाई आफ्नो घरमा बोलाउँछ परमेश्वरको वचन सुन्नको लागि, सुसमाचार प्रचार गर्नको लागि। योप्पामा त्यो समयमा मानिसहरू हिँडेर जानु पर्थ्यो, 2 दिन 3 दिन यात्रा गरेर मानिसहरू योप्पामा पुगेर पत्रुसलाई बोलाएर ल्याएर कर्नेलियसको घरमा ल्याएर अनि कर्नेलियसको परिवारले, उसका मित्रहरूले, इष्टमित्रले, छिमेकीले अनि उसका आफन्त कुटुम्बहरूले परमेश्वरको वचन सुन्छन् र उनीहरूले प्रभुलाई ग्रहण गर्छन्। 10 अध्याय पुरै पढ्नुभयो भने यो कुरा तपाईँले पाउनुहुन्छ। र म तपाईँलाई 24 र 25 पद मात्रै पढिदिनेछु। यहाँ यसरी लेखेको छ, पर्सिपल्ट तिनीहरू कैसरियामा पुगे। ल्याउनुहोस्, हिँडेको पर्सिपल्ट, आज हिँडेर आज होइन, भोलि होइन, पर्सिपल्ट योप्पाबाट ती मानिसहरू कहाँ पुगे? कैसरियामा पुगे। यानि कि पत्रुसलाई लिन गएका मानिसहरू 3 दिन लिन जाँदा 3 दिन लिएर आउँदा 6 दिन लाग्यो। 6 दिन लगाएर सुसमाचार प्रचार गर्न, सुसमाचार सुन्नको लागि यो पत्रुसलाई त्यसरी बोलाएर गए। र पत्रुस जब त्यो घरमा पुगे, त्यो घरमा पुग्दा के भएको रहेछ? त्यो घरमा चाहिँ तपाईँले हेर्नुहोस्, पर्सिपल्ट तिनीहरू कैसरियामा पुगे, आफ्ना कुटुम्बहरू र घनिष्ठ मित्रहरूलाई बोलाएर जम्मा गरी कर्नेलियस तिनीहरूको बाटो हेरिरहेका थिए। हेर्नुहोस्, आफ्ना कुटुम्बहरू, आफ्ना घनिष्ठ मित्रहरू, छिमेकीहरूलाई बोलाएर टन्नै आफ्नो घरमा टनाटन मान्छेहरू राखेर पत्रुसको बाटो हेरेर बसिरहेका थिए। 2-3 दिनदेखि पत्रुसको कुन बेला पत्रुस आउलान् र हामीलाई परमेश्वरको वचन सिकाउलान्, यानि कि सुसमाचार प्रचार गर्लान्, प्रभुको बारेमा सुनौला भनेर कर्नेलियस चाहिँ परमेश्वरको एउटा ठुलो अफिसर भए पनि, त्यो समयको ठुलो सेनाको अफिसर भए पनि ऊ चाहिँ परमेश्वरको वचन सुन्नको लागि ऊ आफू मात्र होइन, आफ्नो परिवारको मात्र होइन, तर ऊ यहाँ उसले उसमा आफ्ना कुल कुटुम्बका मानिसहरू, साथीभाइहरू, घनिष्ठ मित्रहरूलाई बोलाएर आफ्नो घरभरि टन्नै मान्छे राखेका थिए। सुसमाचारको निम्ति आफ्नो घरको ढोका खोलिदिएका थिए उनले। तर आज हामी हाम्रो घर, हाम्रो कोठा के को लागि खोल्दैछौँ? धेरैचोटि मानिसहरू आफ्नो परमेश्वरको आराधनाको निम्ति घर कोठा खोल्दैन। कतिजना क्रिस्चियनहरूको मैले देखेको छु, त्यो शैतानको लागि कोठा खोलिरहेको छ। जाँड खाने मान्छेको लागि घर खुल्ला भएको हुन्छ, चुरोट खाने मान्छेको लागि घर खुल्ला छ, नुमनुम्ती चुरोट गनाइरहेछ, कोही आएर भित्रै जाँड पिइरहेछ, कोही लम्बसार परेर सुतिरहेछ। अनि घरमा चाहिँ विभिन्न प्रकारको नाना थरीका गीतहरू बजेका छन्, टुक्रा टुक्रा ढुकडा ढुकडा फिल्म लागेको छ घरमा, फिल्मको लागि ढोका खुल्ला छ, टुक्रा टुक्राको लागि ढोका खुल्ला छ, सांसारिक मानिसहरूको लागि ढोका खुल्ला छ, तास खेल्नेहरूको लागि ढोका खुल्ला छ, जाँड पिउनेहरूको लागि ढोका खुल्ला छ, तर परमेश्वरको लागि ढोका बन्द छ। अनि मानिसहरू आशिष खोज्छन्, कहाँबाट आशिष हुन्छ? प्रभुको उपस्थिति कहाँ छ? अनि घरमा के हुन्छ? रोगले प्रवेश पाउँछ। के घर बन्यो त्यो? सुगरवाला घर बन्यो, प्रेसरवाला घर बन्यो, टिबी भएको घर बन्यो। दुष्टले राति ऐठन बनाउँछ। क्रिस्चियनको घर, क्रिस्चियन सुत्ने घर, राति दुष्टले चाहिँ कालो आयो, ऐठन भयो, छोराछोरीलाई ऐठन, सानसाना बच्चालाई ऐठान हुन्छ, लाजमर्दो कुरा। कारण किनभने आफ्नो घरलाई ती मानिसहरूले परमेश्वरको निम्ति होइन, शैतानको लागि ढोका खोले। कैयौँ घरहरू म देख्ने गर्छु परमेश्वरको विरुद्ध, मण्डलीको विरुद्ध, अगुवाको विरुद्ध समेत प्रयोग भइरहेको म पाउँछु। तपाईँ जसले प्रभुको निम्ति ढोका खोल्नु भएको छ, प्रभुको निम्ति तपाईँले आफ्नो घरलाई खुला राख्नु भएको छ, तपाईँ पक्कै पनि आशिषको परिवार बन्नुहुन्छ। सुसमाचारको निम्ति तपाईँले मेरो घर प्रयोग हुनुपर्ने। यहाँ देख्नुहोस्, जक्यासको घर सुसमाचारको निम्ति प्रयोग भयो, कर्नेलियसको घर सुसमाचारको निम्ति प्रयोग भयो। प्रेरित 10 अध्याय तपाईँले पुरै पढ्नुभयो भने पाउनुहुन्छ। कर्नेलियसको पुरै परिवारले प्रभुलाई विश्वास गरे, उसका इष्टमित्रले प्रभुलाई विश्वास गरे र उनीहरूले त्यही समय बप्तिस्मा लिए। आमेन। आज हामी हाम्रो घरलाई, हाम्रो कोठा, तपाईँ हामी जहाँ बस्छौँ, कोठामा होला, घरमा होला, फ्ल्याटमा होला, सानो झुपडीमा होला, त्यो घरलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गरौँ। सुसमाचारको निम्ति ढोका खोल्नुहोस्, मानिसहरूलाई बोलाउनुहोस्। घरेलु सङ्गति हुँदा पनि तपाईँले छिमेकीहरूलाई बोलाउनुहोस्, तपाईँको घरमा सेवाहरू राख्नुहोस्। क्रिसमसको समय छ, त्यो समयमा अझै सुसमाचारको निम्ति तपाईँले आफ्नो घर कोठालाई प्रयोग गर्नुहोस्, अनि मात्र तपाईँको घर आशिषको घर हुन्छ। तपाईँको घरमा दुष्ट भाग्छ, शैतान भाग्छ। गलत मान्छेलाई आउन नदिनुहोस्। जाँड खाने मान्छेलाई स्वागत गरेर, चुरोट खाने मान्छेलाई स्वागत गरेर, भूतात्मा दुष्टात्मा खेलाउने मान्छेलाई स्वागत गरेर, नाना थरीका परमेश्वरको विरुद्धमा जाने मान्छेलाई स्वागत गरेर, झुटा शिक्षाका मान्छेलाई स्वागत गरेर, गनगनाउने मान्छेलाई स्वागत गरेर क्रिस्चियनै भए पनि त्यसले तपाईँको घर आशिषित हुँदैन, कदापि हुँदैन। तपाईँलाई एकछिन कुरा गर्दा, अरूको कुरा काट्दा तपाईँलाई एकछिन रमाइलो त भयो होला, आनन्द त भयो होला, तर तपाईँ दोषी हुनुहुन्छ, श्रापित हुनुहुन्छ। हामी क्रिस्चियन भइसकेपछि हामी प्रभुको निम्ति ढोका खोल्नुपर्छ, सुसमाचारको निम्ति ढोका खोल्नुपर्छ, उहाँको आराधनाको निम्ति हाम्रा घरहरू प्रयोग गर्नुपर्छ, न कि परमेश्वरको विरुद्धमा। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ कसरी यिनको नाम प्रयोग गरियो। आज त्यही कारणले मानिसहरूले आफ्नो घरमा रोग बिमारलाई स्वागत गर्छन्। मलाई दुःख लाग्छ, मानिसहरू रोगी कहाँ हुन्छ एकचोटि सोच्नुहोस् त। बाटोमा त रोगी हुँदैन, घरमै रोगी हुन्छ। मान्छेलाई घरमै सुगर हुन्छ, सुगर हुने घर हो, क्यान्सर हुने घर हो, पत्थरी हुने घर हो, डायबिटिस हुने घर हो, किडनी फेल हुने घर हो, डर लाग्ने भूतात्माले सताउने घर हो। कस्तो घर हो? रोग बिमारले गरिएको घर, दुष्टले सताएको घर, गरिबीले छोएको घर, रिस झगडा, ततममा हानाहान, कुटाकुट, फोहोर शब्द, अपशब्द, सुन्नै नसकिने शब्द, तर मान्छे हो क्रिस्चियन। घरमा आराधनाको घर, सुसमाचारको घर, प्रभुको महिमा गर्ने घर, प्रभुको उपासना गर्ने घर, प्रार्थनाको घर हुनुपर्ने। तर त्यो घर के भइराखेको छ? सङ्गति त छँदै छैन, प्रार्थना छँदै छैन, मण्डलीबाट त कोही नआइदिए हुन्थ्यो भन्ने छ, कसैले नदेख्दिए हुन्थ्यो भन्ने छ। झुरुक्क शनिबार एक दिन सङ्गति जाने फुर्सद हुँदा अरू बेला चाहिँ आफ्नो संसारमा मजाले जहाँ जाऊ, जे खाऊ, जोसँग हिँड, जे मन लाग्छ गर, जहाँसुकै जाऊ। घरमा प्रार्थना छैन, सङ्गति छैन, प्रभुको उपस्थिति छैन, छोराछोरी एकातिर छन्, श्रीमती एकातिर, श्रीमान एकातिर, सबैतिर मोबाइलमा झुन्डिएको छ, नाना थरी हेरेको छ, हेर्नै नहुने कुरा घरमा बसेर हेरिरहेछ, कोही गेम खेलिरहेछ, कोही के खेलिरहेछ। अनि मान्छे हो फेरि क्रिस्चियन, फेरि येशूको नाम पनि लिएकै छ, बाइबल पनि बोकेकै छ, चर्च पनि गएको आएकै छ। आफ्नो घरलाई मेरो विनम्रपूर्वक आग्रह छ, शुद्धिकरण गर्नुहोस्, शुद्धिकरण गर्नुहोस्। आजबाट आफ्नो घरलाई बदल्नुहोस्, आफू बदलिनुहोस्। घर बदल्नको लागि के गर्नुपर्छ? तपाईँ र म धर्मी बन्नुपर्छ। धर्मीको घरलाई प्रभुले आशिष दिनुहुन्छ। जति पनि श्रापित कुराहरू छन् तपाईँको घरमा, श्राप ल्याउने कुराहरू, रोग ल्याउने कुराहरू, बिमारी ल्याउने कुराहरू, चिन्ता ल्याउने कुराहरू, फिक्री ल्याउने कुराहरू, तनाव ल्याउने कुराहरू, डर ल्याउने कुराहरूलाई येशूको नाउँमा हटाउनुहोस् र आफ्नो घरलाई पवित्रतामा, सत्यतामा, धार्मिकतामा राख्ने प्रयत्न गर्नुहोस् र आशिष हुनुहोस्। आमेन। परमेश्वरको कुराले आशिष ल्याउँछ प्रियहरू हो, शैतानको कुराले कदापि आशिष ल्याउँदैन। तपाईँलाई एकछिन रमाइलो भयो भने त्यो रमाइलोले तपाईँलाई विनाशमा लैजान्छ। आज रोगले तपाईँको घरमा बास गरेको छ, भोलि फेरि त्यही रोगले मृत्यु ल्यायो भने के हालत हुन्छ? मृत्युले बास गर्न थाल्यो भने त्यो भयानक हुन्छ, भयानक हुन्छ। त्यसले गर्दा आफ्नो घरमा रोगहरू छ भने आज समयमा हटाउनुहोस्। रोग पालेर बस्नु हुँदैन, रोगलाई माया गर्नु हुँदैन। त्यसको लागि के गर्नुपर्छ? तपाईँको घरमा परमेश्वरको उपस्थिति हुनुपर्छ। अन्धकारका कुराहरू, दुष्टताका कुराहरू, व्यभिचारका कुराहरू, अनैतिकताका कुराहरू, खराब हेर्ने, देख्ने, लिने, सुन्ने कुराहरूलाई हटाउनुपर्छ। गलत मानिसहरूलाई आउन दिनु हुँदैन। बाइबलले यो कुरा बताउँछ, हामी परमेश्वरको जनहरू हो भने परमेश्वरको उपस्थितिमा जिउन सिकौँ र प्रभुलाई बोलाउँ, घरमा उहाँको सेवा गरौँ, उहाँको महिमा गरौँ, उहाँको सुसमाचारको निम्ति आफ्नो घरको ढोकाहरू खोलिदिउँ र सुसमाचारमा हामी अगाडि बढौँ। अनि हाम्रो परिवारलाई, हाम्रो घरलाई, हाम्रो छोराछोरीलाई परमेश्वरले आशिष दिन सुरु गर्नुहुन्छ। दोस्रो कुरा, आफ्नो घर अतिथि सत्कारको निम्ति पनि प्रयोग गर्नुहोस्। असल अतिथि, मैले फेरि जाँड खाने अतिथिको कुरा गरेको होइन, तपाईँ हाम्रा नातापाता थरी थरीका होला नि, त्यो आफ्नो ठाउँमा छ। दोस्रो भाग चाहिँ, दोस्रो कुरा चाहिँ हामीले अतिथि सत्कारको निम्ति आफ्नो घर प्रयोग गर्नुपर्छ। सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। सन्तहरूको खाँचोमा जो परमेश्वरको जनहरू जसले तपाईँलाई वचन खुवाउँछन्, तपाईँलाई सेवा दिन्छ, ती व्यक्तिहरूको खाँचोमा सहायता गर्नु तपाईँ र मेरो दायित्व, कर्तव्य हो, तपाईँको दायित्व हो।
र साथमा अतिथि सत्कार गर, यानि कि परमेश्वरको जनहरूको सत्कार गर। तपाईँलाई प्रेरित 16 अध्यायमा लैजान्छु, यहाँ हेर्नुहोस् त, यहाँ के भयो? प्रेरित 16 अध्याय, 16 अध्यायको 13देखि 15सम्म म पढिदिनेछु। प्रेरित 16 अध्यायमा, अब सबाथमा सहरको ढोकाबाट बाहिर नदी किनारामा हामी गयौँ। यहाँ पावलको कुरा गरिँदैछ, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भने हामीले अनुमान लगाएका थियौँ। त्यहाँ हामी बस्यौँ र जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ। अनि थियाटिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वर भक्त स्त्रीले हाम्रो वचन सुनिन्। पावलले बोलेको कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। तब तिनी र तिनका घरका सबैको बप्तिस्मा भयो। तब तिनले हामीलाई बिन्ती गरिन्, यदि तपाईँहरूले मलाई प्रभुको विश्वासिनी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्। र तिनले हामीलाई कर लगाइन्। यहाँ लिडियाले के गरिन्? परमेश्वरको वचन सुन्नको लागि परमेश्वरको वचन सुनिन्, प्रभुलाई ग्रहण गरिन्, बप्तिस्मा लिइन्। पावलले सुसमाचार प्रचार गर्दै गर्दा त्यसपछि के भयो? यो घरमा चाहिँ अनि पावललाई उनले भनिन्, तपाईँले मलाई विश्वासिनी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्। उनले त्यहाँ पावललाई उनको घरमा बस्नको लागि कर गर्छिन्, यानि कि अतिथि सत्कार गर्नको लागि उनले तीव्र इच्छा राख्छिन्, प्रभुको जनहरूलाई स्वागत गर्नको लागि उनले यो काम यहाँ गरेको हामी पाउँछौँ। प्रिय, आज हामीले कसको सत्कार गर्दैछौँ त्यो कुरा याद गरौँ। हामीले चाहिने नचाहिने मानिसहरूको सेवा सत्कार गरिरहेका हुन्छौँ, तर जसको अतिथि सत्कार गर्नुपर्ने हो त्यो कुराको हामीलाई मतलब हुँदैन, चासो नै हुँदैन। प्रभुको जनहरूको सेवा गर्नुपर्ने, अतिथि सत्कार गर्नुपर्ने, बोलाउनु पर्ने, प्रार्थना गर्नुपर्ने, त्यो काम हाम्रो कतिको भइराखेको छ। तपाईँले आफूलाई आफूलाई जाँचेर हेर्नुहोस्, जाँचेर हेर्नुहोस्। म तपाईँलाई अर्को पदमा पनि लैजान्छु। मत्ती 10:40 हेर्नुहोस् त, प्रभुले के भन्नुभयो? येशू प्रभुले एउटा शब्द चलाउनु भएको छ, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ, मलाई ग्रहण गर्नेले मलाई पठाउनुलाई ग्रहण गर्दछ। प्रभुले आफ्नो चेलाहरूको विषयमा भन्नुभयो, जो व्यक्तिले मलाई ग्रहण गर्छ, यानि कि तिमीहरूलाई ग्रहण गर्छ, जसले यहाँ ग्रहण गर्ने शब्द लेखेको छ, इङ्ग्लिसमा तपाईँले पढ्नुभयो भने welcome भन्ने शब्द लेखेको छ। जसले तिमीहरूलाई स्वागत गर्छ त्यसले मलाई स्वागत गर्छ, जसले मलाई स्वागत गर्छ त्यसले मलाई पठाउनुलाई स्वागत गर्छ। जसले परमेश्वरको दासहरूलाई, प्रभुको जनलाई स्वागत गर्छ उसले येशू प्रभुलाई स्वागत गर्छ, जसले येशू प्रभुलाई स्वागत गर्छ उसले परमेश्वर पितालाई स्वागत गर्छ। येशू प्रभु ढक्कै तपाईँ घरमा आउनुहुन्न, त्यो भ्रममा नरहनुहोस्। येशू प्रभु जहिले पनि प्रभुको जनहरूको माध्यमबाट अथवा विभिन्न रूपबाट उहाँ तपाईँ र मेरो बिचमा आउनुहुन्छ। तपाईँलाई एउटा घटना सुनाउँछु, केही समय अगाडिको घटना। हामी कोहलपुरमा थियौँ। हाम्रो त्यहीँको कोहलपुरकै विश्वासीको एउटा घरमा हामी प्रार्थना गर्न गएका थियौँ, बुढाआमा र त्यो घरमा हामी प्रार्थना गर्न गएका थियौँ। त्यो घरमा एउटा बहिनी थिए, जवान केटी थिए, तर त्यो केटी त्यहाँ छ कि छैन त्यो पनि हामीलाई थाहा थिएन। हामी जाँदै गर्दा एउटा घरमा गएर प्रार्थना गर्ने इच्छा भयो। त्यही घरमा जाने भनेर गएको पनि होइन, त्यही घरमा जाने भनेर गएको पनि होइन। जाँदै गर्दा त्यो घर त्यहाँ छ भन्ने देखियो, पसेर एकचोटि प्रार्थना गरिदिउँ न त भन्ने भयो, पसियो। पस्दाखेरि मैले नै बप्तिस्मा दिएको एउटा जवान केटी ब्याकस्लाइड भएको थियो केही वर्ष अगाडि, त्यो बहिनी पनि त्यहाँ रहेछ। त्यो घरमा भेटियो, उसैको घर थियो, उसका अरू बहिनीहरू पनि थिए, उनीहरू प्रभुमा थिए। अनि त्यो बहिनीलाई मैले देखेपछि माया लाग्यो। त्यो बहिनीलाई मैले सम्झाएँ, मैले उसलाई भने सायद आज तिमीलाई नै भेट्न प्रभुले मलाई यहाँ पठाउनु भएको होला, यो तिम्रो लागि मौका हो, तिमी पश्चाताप गर। उसलाई मैले धेरै पटक भने, तर उसले एक शब्द मुखबाट खोलेन, एक शब्द मुखबाट खोलेन। मैले आउने बेलामा माधव भाइलाई भने, यो बहिनीलाई मैले भेटेँ त्यहाँनिर, भाइ हुनसक्छ भने त्यो भाइलाई, त्यो बहिनीलाई फलोअप गर्नुहोस् है भनेर पनि उहाँलाई भने। मलाई पनि थाहा थिएन, मलाई पनि धेरै कुरा जानेको सोचेको थिइनँ मैले।
त्यो प्लान पनि थिएन, त्यो बहिनीको बारेमा केही सोचेको पनि थिएन, प्रार्थना गरेको पनि थिएन। तर त्यो बहिनी भेटियो, उसलाई फेरि पनि पश्चाताप गर्नको लागि एकदमै विनम्रतापूर्वक आग्रह गरियो। धेरै बेर नै लगाएर उसलाई मैले सल्लाह दिएँ, कुरा गरेँ, तर उसले एक शब्द बोलेन, मेरो कुरा सुन्यो, भाइलाई पनि भने। त्यसपछि हामी हिँड्यौँ। हामी केही समय अगाडि, केही धेरै दिन भएको छैन, मैले उसलाई भेटेर भनेको केही हप्तापछि उसको एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएछ, हेर्नुहोस्, एउटा ठुलो एक्सिडेन्ट भयो उसको, र उसको यो तलको यहाँबाट मुनिको कुनै पनि भाग नचल्ने भयो। विभिन्न पापमा, विभिन्न कुरामा ऊ प्रभुबाट ब्याकस्लाइड भएपछि मानिसहरू त्यस्तै कुरामा सहभागी हुन्छन्। अनि म आफै पनि छक्क परेँ जब त्यो घटना भएको सुनियो। रातिमा उसको कहीँ एक्सिडेन्ट भएछ ठुलो, अनि मलाई दुःख पनि लाग्यो। अनि मलाई थाहा भयो कि त्यो दिन चाहिँ येशू प्रभु मद्वारा भइकन त्यो बहिनीको निम्ति बोलिराख्नु भएको थियो। येशू प्रभु मद्वारा भइकन त्यो बहिनीको निम्ति बोलिराख्नु भएको थियो। उहाँले भनिराख्नु भएको थियो, फर्क छोरी, फर्क, शैतानले तिमीलाई नाशको बाटोमा लैजाँदैछ, तिमीलाई सिद्ध्याउने कोसिस गर्दैछ, तिमी फर्क, फर्क, फर्क भनेर प्रभुले बारम्बार उसलाई मद्वारा भएर बोलिराख्नु भएको थियो। तर उसले सुनेन, सुनेन। र उसको जिन्दगी के भयो? अपाहिज भयो। अहिले बेडमा लेटिरहेको भनेको सुतिराखेको छ, हिँड्न चल्न उठेर केही गर्न सक्दैन। समय सधैँ नै हामी सुध्रिनुपर्छ प्रियहरू। यो अन्त्यको दिनहरू हुन्, हामी यो समयमा सुध्रिनुपर्छ। आफ्नो बानी, आफ्नो चरित्र, आफ्नो स्वभावलाई सुध्रिनुपर्छ, सुधार्नुपर्छ। यदि तपाईँ परमेश्वरको वचनको तपाईँ र म यसको ख्याल गर्दैनौँ, यो वचनको आदर गर्दैनौँ, परमेश्वरको वचन हामी सुन्दैनौँ, मतलब गर्दैनौँ, वास्ता गर्दैनौँ भने येशू प्रभु आएरै तपाईँको अगाडि ठङ्गै अडिए भने तपाईँले त्यसको मतलब गर्नुहुन्न। येशू प्रभु आउँदा तपाईँलाई एकदमै लाइट बारेर झरझर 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 गरेर त आउनुहुन्न, मानिसको रूपमा आउनु भएको हिजो पनि। त्यसैले परमेश्वरको वचन जो तपाईँ र मलाई दिएको छ, त्यति मात्र होइन, तपाईँ र मेरो बिचमा प्रभुले जो अगुवा राख्नुभएको छ, हामीले जो वचन सुन्छौँ, जो सल्लाह लिन्छौँ, त्यसलाई मान्ने, त्यसलाई स्वीकार गर्ने र त्यो अनुसार चल्ने बानी बसाल्नुपर्छ, ताकि हामीलाई पछि गएर पछुतो नहोस्। लापरवाही एकछिन मात्रै हो, लापरवाहीले सधैँ तपाईँको जिन्दगी सफल हुन्छ भन्ने भ्रममा नपर्नुहोस् र आफ्नो घरलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुहोस्। म अन्तिम पद पढ्नेछु, हिब्रू 13:2 पदमा यसरी लेखेको छ, परदेशीहरूलाई अतिथि सत्कार गर्न नबिर्स। यसरी परदेशीहरू टाढाबाट आएकाहरू, धेरै टाढाबाट आएकाहरू, जसरी इजरायलीहरूलाई त्यहाँनिर हामी देख्न सक्छौँ मिश्रमा अतिथि सत्कार भयो, मिश्रीहरूलाई इजरायलमा अतिथि सत्कार भयो। प्रभुले यो कुरा इजरायलीहरूलाई सिकाउनु भयो। आज तपाईँ र मलाई पनि यो कुरा सिकाउनुहुन्छ कि तपाईँ र मैले अतिथि सत्कार गर्दा हामीले नजानेको प्रकारले कहिलेकाहीँ स्वर्गदूतहरूको पनि अतिथि सत्कार गर्दा रहेछौँ, येशूको अतिथि सत्कार गर्दा रहेछौँ। तपाईँले अझै इम्माउसको बाटोमा पढ्नुभयो भने त्यहाँ येशू प्रभुको मृत्युपछि उहाँ बौरी उठ्नु भइसकेपछि लुकामा पढ्न पाउनुहुन्छ, इम्माउसको बाटोमा जाँदै गर्दा दुईजना चेलासँग उहाँ पछि लाग्नुभएको थिए। त्यो चेलाहरूले येशूलाई चिनेनन्। जब उनीहरूको घरमा उहाँलाई बस्न कर लगाए, उहाँले रोटी भाँच्नुभयो, तब मात्र उनीहरूको आँखा खोलियो भनेर लेखिएको छ। भित्री आँखा खोलिएन भने त को मान्छे के हो कस्तो हो भन्ने कुरा चिनेकै हुँदैन, मतलबै हुँदैन। येशू नै आयो भने के हुन्छ, चिनेको हुँदैन। मान्नुहोस् न, येशू प्रभु तपाईँको घरमा भुल्लो कपडा लगाएर आउनुभयो अरे, अर्कै रूप लिएर आउनुभयो अरे भने तपाईँ चिन्नुहुन्छ, ए उता जा, उता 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 गनाछ गनाछ उता जा। किनभने बाहिरी आँखाले हेऱ्यो, भित्री आँखा खुलेको छैन। हामी क्रिस्चियनहरूको भित्री आँखा खोलिनुपर्छ। परमेश्वरको वचनले हामीलाई जे भन्छ त्यो काम गर्नुपर्छ। म आज तपाईँलाई 5वटा मध्येमा दुईटा कुरा तपाईँलाई बताएको छु। पहिलो काम हो सुसमाचारको निम्ति आफ्नो घर खोलौँ। क्रिसमसको समय छ, म तपाईँलाई आग्रह गर्छु आफ्नो घरलाई सुसमाचारमय बनाउनुहोस्। आफ्नो घरमा सुसमाचारको कार्यक्रमहरू राख्नुहोस्। भोज लगाउनुपर्छ भनेको होइन। तपाईँले 10जना मान्छे जम्मा गर्नुभयो भने म तपाईँको घरमा आउँछु, चिया बाहेक अरू केही दिनु पर्दैन। तपाईँको घर खानाको लागि होइन, सुसमाचारको लागि ढोका खोल्नुभयो भने म तपाईँको घरमा आउँछु, गुरुबा गुरुआमा पनि आउनुहुन्छ। सुसमाचारको लागि तपाईँको टोल छिमेकको कर्नेलियसले जस्तै तपाईँले आफ्नो घर खुला राख्नुभयो भने, टोल छिमेकका मानिसहरूलाई बोलाउनु भयो भने पक्कै पनि हामी तपाईँकोमा आउनेछौँ। यो तपाईँलाई मेरो आग्रह हो। त्यसैले तपाईँ र मेरो घर सुसमाचारको निम्ति प्रयोग गरौँ, अतिथि सत्कारको निम्ति प्रयोग गरौँ, परमेश्वरको महिमाको निम्ति प्रयोग गरौँ। लापरवाहीको निम्ति, जे पाए त्यही कुराको निम्ति, रोगको निम्ति, बिमारीको निम्ति, दुष्टात्माको निम्ति, शैतानको निम्ति, तनावको निम्ति, चिन्ताको निम्ति, मान्छेलाई सबभन्दा बढी तनाव पनि आफ्नै घरमा, निद्रा नलाग्ने पनि आफ्नै घर। कस्तो घर हो? झगडा हुने त्यही घरमा, कुटाकुट हुने त्यही घरमा, लडाइँ हुने त्यही घरमा, फोहोर शब्द बोल्ने त्यही घरमा, केटाकेटी बदमास र छाडा हुने त्यही घरमा, ऋण लाग्ने त्यही घरमा, नाना तरिका रोग बिमार लागेर त्यही घरमा, कति मान्छेको त घरमा मृत्यु नै हुन्छ। त्यसले गर्दा हाम्रा घरहरू मृत्युका घर बन्नु हुँदैन, हाम्रा घरहरू रोगका घर बन्नु हुँदैन, हाम्रा घरहरू श्रापका